थुन्ने नहुने मान्छे थुनेर प्रत्यक्ष मात्रामा जुन 15 गतेको घटनामा मञ्चमा बसिराखेका मान्छेलाई अश्रु ग्यास हान्ने, दुनियाँ गर्ने, मञ्चैबाट समातेर लाने, राष्ट्रद्रोहको चाहिने के त भने मुद्दा लाउने भनेपछि त जसले गोली हान्यो त्यसलाई पो लाग्नु पर्यो नि त, जो मान्छे मार्यो। जेलमा बसेका मान्छेले के भन्छ? केही पनि भन्दैन नि।
आधिकारिक
क्यामेरा स्यामेरा बन्द गर्नु, क्यामेरा बन्द गर्नु, म पहिला देखाइदिन्छु यो पक्राउ पुर्जी, अनि त्यसपछि अनि खिच्नु होला, हुँदैन? एकजना हेर्नु न, आउनु त, त्यो हदिन त त्यो।
आधिकारिक कुरा।
हजुर बाहिर बाहिर, हजुर बाहिर भन्नु न, हेर्नु मात्रै यो भनेका।
र त्यसै कसै ठाउँमा चाहिँ आमसभा गर्न लाग्यो भने त्यहाँ रोकिदिने, कुनै होटलको कोठा गर्न लाग्यो होटललाई खबरदार गर्ने। र त्यस कारण यो के छ भने मुढे बलले संसारमा कहीँ पनि राजनीति चल्दैन। गणतन्त्रमा के हुन्छ भनेदेखि चाहिँ बोल्न लेख्न पाउने गणतन्त्र हो। साधारण के त संविधानले दिएको छ त्यो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने। ए बोल्न पाइएन, के के पाइएन भनेदेखि चाहिँ राजाको निरङ्कुश राजतन्त्र फ्यालेर पञ्चायत फ्यालेर आएको संसदीय प्रजातन्त्र।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक चिन्तक तथा प्रखर वक्ता खेमराज सेढाई। सरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
र तपाईँहरूको यो संयुक्त जनआन्दोलनको जुन जनकमान्डर हुनुहुन्थ्यो दुर्गा पर्साई, उहाँ चाहिँ अझै पनि जेलमै हुनुहुन्छ। उहाँलाई दोस्रो पटक म्याद थप गरेर फेरि एक हप्ताको लागि म्याद थप गरिएको अवस्था छ। यो अवस्थामा अब संयुक्त जनआन्दोलन समितिले चाहिँ के गर्ला, आन्दोलन गर्ला कि नगर्ला? दुर्गा पर्साई नभएको बेलामा दुर्गा पर्साई बिना यो आन्दोलन चल्दैन कि भन्ने यतिखेर जनगुनासो व्यापक देखिन्छ। के छ ठ्याक्कै संयुक्त जनआन्दोलन समितिले आन्दोलनको तयारी गरिरहेको अवस्था छ कि के छ?
त्यो त तपाईँहरू क्यामेरा लिएर हिँड्ने मान्छेले थाहा पाउनु पर्ने हो। र त्यस कारणले कुरा के छ भने कुनै कमान्डरभित्र पस्दैमा तपाईँहरूलाई एउटा म कुरा के भनिदिन्छु भने राष्ट्रवादी आन्दोलन राजावादी आन्दोलन होइन। जुन आन्दोलन जो मानिसहरूले जो भनेर हिँडिरहेको छ राजावादी आन्दोलन नै होइन। के हो त? यो त राष्ट्रवादी आन्दोलन। राष्ट्रवादी आन्दोलनको मतलब के त राष्ट्र रहे मात्रै राजा पनि रहन्छ, राष्ट्र संस्था पनि रहन्छ, तपाईँहरू पत्रकार पनि रहनुहुन्छ, सर्वसाधारण जनता पनि रहन्छ, सबै रहन्छ। जो राष्ट्रै रहेन भने केही रहँदैन। त्यस कारणले कुरा के छ भने यो भाइरसले के गर्यो त भनेदेखि चाहिँ राष्ट्रै खायो, राष्ट्रै ध्वस्त बनाउने स्थिति भइसकेपछि सारा राष्ट्रवादीहरू उठ्या हुन्। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा अब त्यो राष्ट्रवादी आन्दोलनमा लाग्नेहरू कतिजना मर्छन्, कतिजना जेल जान्छन्, कतिजना निस्किन्छन्, कति के के हो त राष्ट्रवादी आन्दोलन हो। त्यस कारण यसको लागि चाहिँ के त कोही जेल पर्दैमा के हुन्छ कसो भने जति जेल पर्छ, जति दमन गर्छ त्यति के त भने आन्दोलनहरू चर्किन्छ।
जस्तो दुर्गा पर्साई रविन्द्र मिश्रहरू चाहिँ हिजो जुन अदालतमा उपस्थित गराएपछि छुट्छन् भनेर तपाईँहरू खुसी भएर स्वागत गर्नको लागि तयार भएर बसिराख्नु भएको थियो, तर छुटेनन् नि दुर्गा पर्साई त।
होइन, नछुट्नुको मतलब के त उनीहरूलाई केसै केही पनि छैन। थुन्ने नहुने मान्छे थुनेर प्रत्यक्ष मात्रामा जुन 15 गतेको घटनामा के रविन्द्र मिश्रले कुनै ढुङ्गा लिएर उभिरहेको थियो, त्यहाँ मञ्चमा बसिराखेका मान्छेलाई अश्रु ग्यास हान्ने, दुनियाँ गर्ने, मञ्चैबाट समातेर लाने, राष्ट्रद्रोहको चाहिने के त भने मुद्दा लाउने भनेपछि त जसले गोली हान्यो त्यसलाई पो लाग्नु पर्यो नि त, जो मान्छे मार्यो। रविन्द्र मिश्रले त मान्छे मारेको छैन, दुर्गा प्रसाईले पनि मान्छे मारेको छैन। गणतन्त्रमा के हुन्छ भनेदेखि चाहिँ बोल्न लेख्न पाउने गणतन्त्र हो। साधारण के त संविधानले दिएको छ त्यो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने। ए बोल्न पाइएन, के के पाइएन भनेदेखि चाहिँ राजाको निरङ्कुश राजतन्त्र फ्यालेर पञ्चायत फ्यालेर आएको संसदीय प्रजातन्त्र संविधान राजतन्त्र सहित त्यो पनि भएन भनेर राजस्व त फ्याले गणतन्त्र। अब गणतन्त्रमा पनि के त बोल्न नपाइने। र त्यसै कसै ठाउँमा चाहिँ आमसभा गर्न लाग्यो भने त्यहाँ रोकिदिने, कुनै होटलको कोठा गर्न लाग्यो होटललाई खबरदार गर्ने। र त्यस कारण यो के छ भने मुढे बलले संसारमा कहीँ पनि राजनीति चल्दैन। र त्यो चाहिँ कुनै पनि शासकले बन्दुकले चाहिँ के त मान्छे थुनेर बन्दुक देखाएर के त भनेदेखि चाहिँ के भन्दैन आन्दोलन रोकिँदैन, आन्दोलन झन् सशक्त हुन्छ कि त्यही हो कुरा नि।
दुर्गा पर्साई जेल गएपछि तपाईँले दुर्गा प्रसाईलाई धेरै पटक भेटिसक्नु भएको छ।
एक दुई पटक भेटेँ मैले, सबैलाई भेटेको छु मैले।
दुर्गा प्रसाईकोसँग तपाईँको भेटमा दुर्गा प्रसाईले के भन्नुभएको छ?
अब जेलमा बसेका मान्छेले के भन्छ? केही पनि भन्दैन नि।
होइन, आन्दोलन यसो यसो गर्ने यताउति भन्ने त केही त भयो होला नि।
होइन, त्यहाँ होइन, त्यहाँ उसको त जेल जाने काम जेल गयो नि, त्यहाँ निर्देशन उसले दिने होइन नि, उसका त सहायक मान्छेहरू होलान्, बुझ्नु भएन कि? त्यस कारणले त्यहाँ काम त भइरहेको छ नि त।
त्यसले आन्दोलनको बारेमा केही पनि छलफल भएन तपाईँहरूको?
होइन, आन्दोलन वासमा जेलमा बसेका मान्छेसँग हुँदै हुँदैन। तपाईँले जुन प्रश्न मलाई सोध्नुभयो नि बाबु, र त्यहाँ जेलभित्र बसेका मान्छेसँग त्यो निरीह भएर आन्दोलन कसरी ऊ बोझ त होइन नि।
बोसहरू भनेको जस्तो ग्याङहरू हुन्छ, जो नराम्रो काम बाहिर गर्ने ग्याङहरूलाई चाहिँ के त सोध्छन् उसको बोसलाई कसरी के गर्ने भनेर उनीहरूले त्यहाँबाट धन्दा चलाउँछन्।
तर यो आन्दोलनको जन कमान्डर हो नि त दुर्गा पर्साई त।
तर होइन, जनकमान्डर जे भए पनि त्यहाँ पनि 101 कमान्डर बाहिर छन्। अब एक प्रत्येक नेपाली नै कमान्डर भइसक्यो अब नि।
हो।
प्रत्येक घर घरमा दुर्गा पर्साई जन्मिसक्यो, प्रत्येक घर घरले दुर्गा पर्साई जन्माछ भनेपछि त्यो कमान्डर दुर्गा पर्साई भित्र गएर उसो सल्लाह गरिरहनु पर्ने जरुरी छैन।
तर कस्तो छ भने यतिखेर दुर्गा पर्साई बिनाको आन्दोलनमा चाहिँ मान्छेहरू एकदमै कम उपस्थित हुन थाले। अस्ति राप्रपाले गरेको दुईवटा प्रदर्शनमा पनि मान्छे उल्लेखीय मात्रामा निकै कम देखिए क्या।
होइन, त्यो चाहिँ त अब उनीहरूले के त भनेदेखि चाहिँ नि अब एक्लै एक्लै गर्न खोज्या हुन् र संयुक्त जाँदाखेरि राम्रै हुने हो। र त्यस कारण चाहिँ त्यो पनि बेला परिप्रेक्ष्यले संयुक्त बनाउँछ। हेर्नुहोस्, तपाईँले मोटरसाइकलमा आउनु भएन होइन, मोटरसाइकलमा आउँदाखेरि घरबाट हिँड्दाखेरि कुन गियर लाउँछ भने तपाईँलाई थाहा चाहिँ थिएन नि। सडकले गियरमा आयो, तपाईँ चेन्ज गर्दै आउनुभयो। त्यस्तै यो आन्दोलन पनि के हो, त्यो गियर लागे जस्तै हो, कुन बेला के हुन्छ भन्ने कुरा परिस्थितिले सबै एकै ठाउँमा ल्याउँछ र त्यो आउँछन् पनि। यो के त भनेदेखि चाहिँ अन्याय, जुन अन्याय अत्याचार जुन जनतामाथि भइराखेको छ, जुन राज्यमा शोषण, जुन जनतामा शोषण, जुन प्रकारको कामहरू भइराखेको छ, यो चिजहरू के त अब समाप्त पार्नको लागि मान्छेहरू के त भने एकजुट भएको छ।
जस्तो अन्य अन्य यो राजा लिएर आउनको लागि भनेर अभियान या पार्टी चलाइरहेका मान्छेहरूले चाहिँ त्यो 15 गतेपछि पनि निरन्तर रूपमा प्रदर्शनहरू सडकमा मान्छे उतारिरहेको अवस्था छ, केही थोरै भए पनि उतारिरहेको अवस्था छ। तर तपाईँको यो संयुक्त जनआन्दोलनबाट चाहिँ त्यो 15 गतेदेखि एकचोटि पनि कार्यक्रम भएन, मान्छे उतार्ने कार्यक्रम भएन क्या, त्यो हच्किएको हो।
आइरहेछ, भइराखेको हच्का छैन, एकदम भुसको आगो हो।
तपाईँहरू
गोली हानेर होइन गोली हानेर पनि मान्छे हच्किन्छ र मान्छे हच्किँदैन नि।
भित्रभित्रै सल्किरहेछ।
जब निहत्था जनताको रगत जब जमिनमा खस्छ गोली लागेर, त्यो त आन्दोलन त त्यसै सफल भइसकेको छ नि। र त्यस कारण जुन रणक्षेत्र उनीहरूले बनायो, यहाँ उनीहरूले छोपेर त भएन, विश्व क्यामेराले त हेरेको छ। आज विश्वको क्यामेराहरू यहाँ आए र त्यस कारण अहिले जमानामा तपाईँ के हुन्छ भने आगो छन्जेल छोप्न सकिन्छ, धुवाँ भए छोप्न सकिँदैन। त्यस कारण यी आत्तिएका छन्, कराएका छन्, चिल्लिएका छन्, गाली गरेका छन्, राजनीतिमा गाली गलौजको भाषाहरू बोलेका छन्, त्यस्तो प्रकारको भाषाहरू बोलिँदैन। त्यस कारण चाहिँ अहिलेको परिप्रेक्ष्यमा कतिखेर के हुन्छ भन्ने कसैले प्रेडिक्सन गर्न सकेको छैन, यथास्थितिमा रहँदैन त्यही हो कुरा।
तब तपाईँहरू त्यस्तो लागि परेर जुन तपाईँहरूले 15 गतेको लागि कार्यक्रम गर्दाखेरि जस्तो तरिकाले जोस अनुसारले गर्नुभएको थियो त्यो अनुसारले त यो अहिलेकोमा त कुनै पनि देखिन्न नि फेरि।
होइन, देखिने गरी हुँदैन नि त, किनभने देखिने गरी हुन्छ र अब होइन कति हुन्छ त हेर्दै जानु न।
त्यहाँ सायद मान्छे पनि त्यति धेरै उपस्थित हुन्छ जस्तो मलाई लाग्दैन, किनभने योभन्दा अगाडि दुई पटक राप्रपाले गरेकोमा पनि मान्छे खासै आएको देखिएन।
होइन पढ्दै होइन, अब संयुक्त हुँदाखेरि के के हुन्छ हेर्नुहोस्। अब आजको चाहिँ के त भने राप्रपाले आयोजना गरेको छ, त्यसले थाहा हुन्छ नि के हुन्छ भन्ने कुरा चाहिँ।
अब तपाईँहरू ठ्याक्कै सबैजना मिल्दैछन् रे आजको आन्दोलनबाट फेरि त्यहाँ सबैजना मिलेको घोषणा हुन्छन् रे भन्ने कुरा पनि बाहिरी बाहिरी कता कता आएको थियो।
हो, मैले पनि सुने त्यही हो, मैले पनि सुने चाहिँ त्यही नै हो।
तपाईँलाई ठ्याक्कै विशेष सूचना थाहा छैन?
मलाई होइन विशेष सूचना मतलब मलाई नि भाग लिनु भन्ने चिठी आएछ, त्यति मात्रै हो, मलाई अरू थाहा छैन के भने।
त्यहाँबाट सबैजना फेरि एउटै मोर्चा बन्ने हो कि भन्ने कुरा पनि छ। राप्रपा नेपाल, केशरबहादुर विष्टको
होइन, हुनसक्छ भने मैले अघि नै भने न, परिस्थितिले मोर्चाबन्दी गराउँछ कि परिस्थितिले यो मोर्चाबन्दी गराउँछ।
यो मोर्चाको अब नेतृत्व कसले गर्छ त्यसो भए?
नेतृत्व छैन नवराज सुवेदी हो,
नवराज सुवेदी नै हो। अब यो कमल थापा, राजेन्द्र लिङ्गदेनले गर्दैनन्?
हुँदैन हुँदैन हुँदैन,
एक मात्रै नेतृत्व र नवराज सुवेदी।
नत्र भने मिलेकै भएन नि। उसले पनि गर्ने उसले पनि गर्ने हो भने जो निर्णय भएर एउटा नेतृत्व बन्यो बेलामा नेतृत्व चेन्ज हुन्छ र। जस्तो नवराजजी चाहिँ हाउस एरेस्ट भइसकेपछि जगमानजीले के त लिनुभयो नि कार्यवाहक।
हो।
अब नवराजजी आउने बित्तिकै जगमानजीले के गरिदिइहाल्नु भयो त, ल तपाईँ गो अहेड। त्यो कमान्डर भने त्यो पो हो त, त्यो कमान्डर चेन्ज हुने त्यो हुने त्यो एकता नै भएन।
तर यो जनआन्दोलनको जुन औचित्य नै छैन भन्ने कुरा पनि छ क्या फेरि यतिखेर।
त्यो औचित्य छैन भने त सरकारले भन्ने हो नि, उनीहरू आफैलाई आफ्नो खुट्टा आफै बञ्चर हान्छ त। औचित्य छ भन्ने बित्तिकै छोडिदिनु पऱ्यो नि उनीहरूले त। त उनीहरूले त औचित्य छैन, यी झुन्ड ग्रुप हो, यिनीहरू केही पनि छैन। ओलीले भन्नु 1-2 हजार मान्छे राखेर के त आगो हुन्छ, रक्सी चोर्दा हुन्छ, रक्सी चोर्नेहरूलाई कहाँ मन्त्री बनाउन सकिन्छ, न उसलाई न कसैले मन्त्री बना भनेको छ है। र त्यस कारण उहाँ फुइकिदिने हुनुहुन्थ्यो रक्सी चोरहरू। अब अहिले हिजो राजेन्द्र लिङ्गदेन सदनमै भन्थ्यो रक्सी चोर्ने को रहेछ, जडीबुटी आगो लाउने को रहेछ भन्ने कुराहरू त प्रश्न मात्र आएको छ नि। त्यस कारणले के त भने जति जति छोप्न खोज्यो त्यति चिज बाहिर निस्किन्छ कि।
तर यो आन्दोलनको नेतृत्व नवराज सुवेदीले गर्छ भनिरहँदाखेरिमा अस्ति केही दिन अगाडि राप्रपाको केही नेताहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा बोलाएर यो आन्दोलनको नेतृत्व तपाईँहरूले किन नगरेको भनेर प्रश्न सोधे भन्ने कुरा पनि आयो।
त्यो
त्यो कारणले अब राप्रपाले पो नेतृत्व गर्दैछन् कि भन्ने कुरा पनि छ।
चाहिँ हेर्नुहोस्, त्यो चाहिँ ज्ञानेन्द्रले चाहिने मुस्नु बेकार हो। राजा ज्ञानेन्द्रले गर भने पनि होइन, केही गर भने पनि होइन। तपाईँहरूले त्यो दिनको लन्चमा के के भयो भन्ने कुरा ऋषि धमलासँगको इन्टरभ्यू चाहिँ तपाईँको पशुपति शमशेरले जुन इन्टरभ्यू दिनुभयो त्यहाँ बोलेर उहाँ त लन्चमा जानुभएको छ नि त, खाना सँगै खाना खायो के के हो भने त्यहाँ प्रश्न छ। न चाहिँ के त भने राजा ज्ञानेन्द्रले मैले फलानालाई कमान्डर बनाएँ भन्यो, न केही भन्यो, के के भने उनले के भन्यो त्यो त खोइ चाहिँ नि पशुपति शमशेरले केही पनि भन्नु भएन।
यो जति पनि बाहिर आएको कुरा सबै मिथ्या हो।
अब हुनसक्छ त, अब के हो, अब भित्र बसेकै मान्छेले यसो भनिसकेपछि बाहिर आएर त मिथ्या भयो नि त। भित्र जो मान्छे जो लन्चमा मिटिङमा गएको छ त्यो मान्छेले भनिसक्यो कि खालि
तर यस्तो छ नि क्या, राजनीतिमा जे बोलिन्छ त्यो सत्य हुँदैन, जे बोल्दैन त्यो चाहिँ सत्य हुन्छ भन्ने कुरा पनि छ क्या फेरि।
है यति सानो कुरामा त्यो कुनै कुरामा होला, तर यसो लन्च खुवाएर खाने कुरामा चाहिँ केही त्यो सत्य असत्य कुरा के भयो र? जुन त्यो टावरिङ पर्सनालिटी हो पशुपति शमशेर भने त्यहाँ यसो यसो भयो भनेर चाहिँ भन्ने कुरा आयो। अब त्यस कारण मान्छेको विभिन्न भेस्टेड हुन्छ, सरकारी पत्रिकाहरू छन्, दुनियाँ छन्, अब त्यो भेस्टेड मान्छेहरूले के के भन्छन् भन्ने कुरा बाहिर निकालेर भएन। जो सम्बन्धित मान्छे जहाँ गएर जसले खाना खाएर निस्क्यो उसले भनिसक्यो के त त्यहाँ कुनै पनि राजनीतिक गफै भएन भनिसकेपछि पशुपति शमशेर ढाँटिरहनु पर्ने जरुरत छ।
यत्तिकै खाजा खाना मात्रै बोलायो होला त,
खाजा खाना होइन, लन्च खानु भनेको खानै खानु बोलायो नि।
खाना खान मात्रै बोलायो त पूर्व राजा ज्ञानेन्द्र शाहले।
त्यस कारण भला पुस्ता पुराना मान्छेहरू सबैले बोलाउँछ नि, तिमीले तपाईँले बोलाउनु भयो, म बोलाउँछु मेरो घरमा दुई चार पाँचजना मान्छेहरू बोलाउँछु दुनियाँ। जतिखेर म पनि चाहिँ के त भने चाहिँ काङ्ग्रेसमा एक्टिभ थिएँ, त्यतिखेर मेरै घरमा कतिजना आउनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई आउनुहुन्थ्यो, को को आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, यहीँ खानुहुन्थ्यो। के ठुलो कुरा भयो, उसले उसलाई चिनेको छ, उसले उसलाई चिना
यो आन्दोलनको बिचमा भयो क्या यस्तो कुरा फेरि।
होइन। आन्दोलन बिच बाहिर केही पनि हुँदैन थियो होइन। यही त ज्ञानेन्द्रलाई के मतलबै छैन, थाहा नै छैन जस्तो छ उनलाई। के भनेका छन् उनले? ओली चोर भनेका छन्, प्रचण्ड चोर हो, यिनले देश बर्बाद गरे भनेको छ, यिनीहरूले जस्तो मुख त छोडेको छैन। त्यस कारणले उनीहरू अब डराए, जो मान्छे जोसँग बढी डराउँछ त्यो आत्तिन्छ, आत्तिसके यसैले पो हो कि अब के हुन्छ भने के गरेर ओली भाषण गर्दा गर्दै मञ्चबाट लड्यो भने उनले के भन्छन्, मलाई ज्ञानेन्द्रले लाताले हिर्कायो कि उसको मान्छेले। कुरा के हुन्छ भने जो मान्छेसँग बढी डराउँछ त्यो मान्छे के त बढी मुख छाड्छ। त्यस कारण त्यसलाई के भन्छ भने अङ्ग्रेजीमा इन्फेरिटी कम्प्लेक्स भन्छ। र त्यस कारण जो मान्छेले राम्रो गरेर हिँड्यो भए कसैलाई कसैले मुख छाड्नै पर्दैन। र यिनीहरूले के त भनेदेखि चाहिँ नि अब राम्रो काम त गरेनन् एउटै पनि, देश जनताको लागि गरेनन् राम्रो, नगरिसकेपछि के त भने जनता उठ्यो, उठिसकेपछि के त्यो चाहिँ नि जुन 25 गतेको राजाको स्वागतमा जो मान्छे आयो कि राजाले खबर गरे हो, राजाले फोन गरे त होइन होला, 81 मान्छेहरू आयो।
हिजो
आइसकेपछि यिनीहरूलाई के त भने यिनीहरूले राम्रो गरे भने त मान्छे आउँदैन थियो। र त्यस कारण यिनीहरूले जुन जुन घटना घटाइरहेको छ, मैले के भनेको छु भने राज संस्थाको लागि यिनीहरूले रेड कार्पेट बिछाइराखेको छ, बिछाइराखेको नेता उनीहरूले बिछ्यायो भने 15 गते त्यसै छोडिदिए भए के हुन्थ्यो?
यी नेताहरूले नै।
अहिले विश्व क्यामेरा आउँथ्यो यहाँ। 15 गते के भनेको थियो? तोडफोड गर्ने मान्छेले चाहिँ समय गएर चाहिँ सिडिओसँग पर्मिसन माग्छ। तोडफोड गर्ने मान्छेले तपाईँले मेरो घरमा तोडफोड गर्नुपर्ने छ भनेदेखि चाहिँ मलाई फोन गरेर आउँछु दाइ भन्नुहुन्छ, तपाईँ त्यसै आएर तोडफोड गर्न थाल्नुहुन्छ नि। जबै के त विधिवत रूपमा सिडिओसँग पर्मिसन लिएर कहाँ भन्दा तिनकुनेमा भएर चाहिँ नि अब त्यो दिन के त भने एउटा घोषणा सभा के गर्ने भएर चाहिँ गरेर चाहिँ नि मञ्चमा राष्ट्रिय धुन बजिराखेको ठाउँमा जब अश्रु ग्यास हान्छ, दुनियाँ गर्छ, गोली हानेर मान्छे मार्छ भइसकेपछि अनि कसले लिएर आयो त्यो रेड कार्पेटै बिछ्यायो। त्यो गर्नाले गर्दा के त विश्व क्यामेरा के आयो त यहाँ 50वटा चाहिँ के त भनेदेखि चाहिँ इन्डियन च्यानल आयो, इन्डियन च्यानल आयो र त्यस कारणले अल जजिरा आयो, भोइस अफ अमेरिका आयो, के आएर CNN आयो। यहाँ आइसक्दाखेरि कुरा के भयो त भने अहिले त तपाईँहरूको क्यामेराले त केही कुरा लुक्दैन नि, त्यहाँ क्लोज सर्किटबाट गोली हाने नै आयो, कसले के त भनेदेखि चाहिँ आगो ला भन्ने पनि आइसक्यो, को मान्छे कसरी मऱ्यो सबै कुरा आइसक्यो।
हो।
आइसकेपछि यदि यिनीहरूले चाहिँ रेड कार्पेट नबिछ्या हो भनेदेखि चाहिँ नि त्यो घटना घटिसकेपछि एउटा सब चाहिँ नि उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्दैन। किन गर्दैन भने यिनीहरू जेल पर्छ गर्ने बित्तिकै। एउटा पोखरा बेलुन पल्टिरहेको चाहिँ नि जाँचबुझ आयोग गठन गर्ने, त्यत्रो मान्छे 23-23 जनालाई गोली हान्ने भने के भनेको थियो?
बन्दुक कतिखेर चल्छ? लडाइँमा चल्छ बन्दुक। आफ्नो जनतालाई बन्दुक हाल्ने। यदि राजाले चाहे ऊ नभए ती हलेरीमा सबै मरेका थिए नि, यिनीहरू भित्र परेकै हो। नेपाली जनतालाई के गर्छ, यो मरेन त्यो मरेन, नेपाली मरे हुँदैन भनेर छोडिदिए होइन। त्यस कारण कुरा के छ भनेदेखि चाहिँ कुनै पनि संसारमा जब शासक तानाशाह भन्छ त्यसले गोली र बन्दुकको भरमा राजनीति गर्छ र त्यसले के भने त्यसको विनाशको बाटो हुन्छ।
अब यतिखेर राजावादीहरू चाहिँ अराजक हुन्छन् भनेर सरकारले राजावादीहरूले गर्ने कार्यक्रममा चाहिँ एकदमै बाक्लो मात्रामा सुरक्षा घेरा पनि तैनात गर्छ, एकदमै सुरक्षा एकदमै कडा चुस्त दुस्त बनाउँछन् क्या, किनभने राजावादीले तोडफोड गर्छन् भन्ने उनीहरूलाई डर छ।
होइन उनीहरू गतिलो होइन उनीहरूले जुन जतिखेर जुलुसले हिँड्दा तोडफोड मारकाट गर्थे, मान्छे मार्थे, दुनियाँ गर्थे। अब त्यस्तै यिनीहरूले पनि बिचरा निहत्ता मान्छेहरूले गर्छन् भन्ने यिनीहरूलाई डर भयो। र त्यस कारण यिनीहरूले जहिले पनि डर के छ भने राम्रो काम गरेनन्, नराम्रो काम गरे गरी चाहिँ नराम्रो काम गर्नेलाई बडा डर हुन्छ। मैले केही गरिदिएर हिँडेको छु भनेदेखि चाहिँ नि मैले त्यहाँतिर कसैलाई बदमासी गरिदिएको छु भने मलाई यो बाटो हिँड्ने डर लाग्छ कि के हो के हो, मलाई कसैले ढुङ्गाले पो हान्ने हो कि। त्यस कारण यदि राज्यको लागि केही गरिदिए भए, जनताको लागि केही गरिदिए भए, यदि जनताको चाहिँ मुहार उज्यालो बनाइदिए भए, देशमा उद्योग धन्दा मारामार गरेर जनतालाई बाहिर नपठाइदिए भए, दुनियाँ गरिदिए भए निर्धक्कसँग हिँड्थ्यो नेता है। र त्यस कारण अहिले परिप्रेक्ष्यमा यिनीहरू नेता होइन, अभिनेता हुन्। अभिनेता भने के हो भने नेताको नक्कल गर्न अभिनेता भन्छ। नेता भइदिए भए त देश राम्रो बनाउँथ्यो, अब नेता भइदिएन, अभिनेता। अभिनेताले के गर्छ भने नेताको नक्कल बनाउने, देश लुट्ने। र त्यस कारणले अबको स्थिति के हो? र त्यस कारण जसले राजनीति गरिरहेका छ ती मान्छे एक्लै हिँड्न नसक्ने त्यति रत्न पार्कबाट छोडिदियो भने यिनीहरू घर पुग्छ नि त, पुग्दैन। भनिसकेपछि यस्तो पनि नेता हुन्छ। त्यस कारण यी अभिनेता हुन्। यी अभिनेताहरू भएको हुनाले त्यस कारण चाहिँ अभिनेताहरूले के गर्छन्, कसो गर्छन्, त्यस कारण
हिजो संसद भवनभित्रै पनि कुरा के उठ्यो भनेदेखि राजा ज्ञानेन्द्रले जुन जारी गरेको वक्तव्यहरूमा चाहिँ श्री पाँच महाराज धीराज भन्ने शब्द प्रयोग गर्यो। संविधानमै नभएको यो शब्द श्री पाँच महाराज धीराज कहाँबाट प्रयोग गर्यो?
अनि
अब संविधान अनुसार कारवाही गर्नुपर्छ राजालाई भन्ने कुरा उठ्यो।
नेपालको संविधानमा चाहिँ नि निहत्ता जनतामाथि गोली हान्नु भन्ने चाहिँ संविधानमा रहेछ। राष्ट्रिय गान बजिराखेको ठाउँमा चाहिँ नि असुर ग्यास हान्नु भनेर नि गोली हान्नु भनेर संविधानमा छ। के चाहिँ संविधान हो, के चाहिँ असंवैधानिक हो? अब यी चाहिँ संवैधानिक भए। सदनमा गएर राजालाई मुख छान्नु, भूतपूर्व राष्ट्र प्रमुखलाई मुख छान्नु, जे लेख्यो अरे लेख्यो अरे, अब के भयो? यिनलाई के को चित्त दुख्यो? र त्यो संविधान विपरीत चाहिँ गरे त यिनले भने सबै संविधान विपरीत गरेको छ।
संविधान विपरीत लेख्यो।
त्यहाँ गोली हान्नु संविधानमा लेखाएको छ। आगो लगाइदिनु पत्रकारमा होइन, पत्रकार अब संविधान यिनीहरूले माने अब अरूले मान्छ त।
अब यो राष्ट्र संविधान बिनै चल्ने हो यो देश। अब
पहिलो कुरो त आफूले मान्नु पऱ्यो नि। अहिले त्यो बाबुहरूले मलाई उतापट्टि चाहिने क्यामेरा फर्काएर मलाई सोध्यो भने मेरो अनुहार आउँछ। अनि भनेदेखि के त क्यामेराको मर्यादा मानेर सेनाइले मर्यादै गरेन भन्ने। र त्यस कारण कुरा मेन कुरा के छ भने पहिला पहिला आफूले मर्यादा पालन गर्नुपर्छ, आफूले मान पाउन आफूले चाहिँ अरूलाई मान गर्नुपर्छ। पहिलो कुरा त आफूले संविधान पालन गर्नु पऱ्यो नि। उनीहरूले संविधान पालन गर्नु पर्दैन, त्यो पुलिस मिलिट्री सबै छ भनेर भद्रगोल गर्नु पाइन्छ। त्यस कारणले जसले संविधान मान्दैन उसले के त अर्काले संविधान मानेन, संविधानमा व्यवस्था छ त गोली हान्नु भन्ने, निहत्तर जनतामाथि गोली हान्नु भनेर संविधानमा लेखाएको छ। चाहिने के त भनेदेखि चाहिँ राष्ट्रिय गान बजिराखेको ठाउँमा असुर ग्यास हान्नु भनेर लेखाएको छ। जनता भेला हुने बित्तिकै भद्रगोल गरी असुर ग्यास पड्काउनु, 800 सेल असुर ग्यास पड्काउनु पर्ने के भएको थियो? 105 राउन्ड गोली चलाउनु पर्ने के भएको थियो? भनिसकेपछि संविधान त उनीहरूले तोड्यो नि। त्यस कारण के छ भने जनताले बोल्न पाउने, लेख्न पाउने, औषधि गर्न पाउने होइन, त्यस कारण भेला हुन पाउने, बिना हात हतियार भेला हुन पाउने त के त जनताको मौलिक हक भनेर त उसमै लेखाएको संविधानमा। अनि उनीहरूले त्यहाँ संविधान माने त। त्यस कारणले के त भने यिनीहरूलाई के छ भनेदेखि चाहिँ उनीहरू त अब वर्दीभित्र छन्, पुलिस छ, मिलिट्री छ, तर कहिले पनि नियत्ता जनतामाथि जब बर्बर गर्छ नि त्यो के त भनेदेखि चाहिँ टिक्दैन कि। त्यस कारणले अब यिनीहरूले संविधानको द्वाही दिनु चाहिँ त बेकार हो।
दुर्गा पर्साई छुट्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ भनेपछि
यो कस्तो कुरा गरे तपाईँहरूले चाहिँ के गरिरहेको छ नछुट्ने?
मुद्दा राजद्रोहको मुद्दा चलाउने तयारी गरिराखेको छ।
के यो त चक्र हो होइन। अहिले जसै दुर्गा प्रसाईलाई छुनेको छ नि त्यसै गरी भोलि यिनीहरूलाई दुर्गा प्रसाईलाई छुन सक्छ कि? यो चक्र हो, बुझ्नुभयो त। जिउँदो सन्झे कौवाले कमिला खान्छ, कौवा मरेपछि कमिलाले कौवा खान्छ कि फेरि। त्यस कारण जनता हो, त्यही जनताले ढुङ्गा हान्छ, जनताले फुलको माला पनि लाउँछ, फुल पनि वर्षाउँछ।
त्यहाँ रविन्द्र मिश्र पनि हुन्छ, रविन्द्र मिश्र त अब आत्तिएर बोल्न थाले भन्ने कुरा पनि आएको छ क्या। कसै नेताहरूले नि वास्ता गर्न छोडेर के यो नेताहरूले पनि।
होइन, को आत्यो को आत्तिएन त त्यहाँ अब होइन सदनमा नचाहिँदो कुरा गरेर फलानालाई कारवाही गर्नुपर्ने भनेर भन्ने कि त्यहाँ ऐन नियम पारित गर्न संविधान सदन बस्यो त्यही गर्न चुनिएर आयो। राजा ज्ञानेन्द्रलाई गरे भयो नि त, आजै जेल हालिदियो भयो के जैरे कि खैरे भन्नेले बोलिराखेको थियो त्यहाँ, मैले पनि देखिरहेको छु। आज उसको व्यापक अहिले मात्रामा ऊ बालेनले स्टन्ट गर्दा गर्दै राजाले चिठी पठाएको थियो नि, आज बालेन कहाँ गयो त अब? बालेन वा बालेन वा बालेन भन्थ्यो नि। त्यस कारण जब औकात भुलेर आफू को हुँ, पहिलो कुरा त आफू को हुँ, पहिलो कुरा आफू थाहा पाउनु पऱ्यो। जब कि आफूले आफूलाई बिर्सेर मनपरी गर्न थाल्छ भने त्यसको नतिजा के हुन्छ त? त्यो नतिजा आफैतिर फर्किन्छ कि।
त्यो बालेनले अस्ति नै पत्र काटेको कुरामा तपाईँहरूले त्यो जरिवाना तिर्नुभयो त तिर्नु भएको छैन?
अनि किन तिर्नु भने किन राजाले गरेकै होइन त। एक त ऊ टाउका व्यथा छ ढाडा फुक्यो भने के हुन्छ? व्यथा बिसेको हुन्छ? टाउको दुख्यो भने क्या ढाडतिर फुक्छ अरे, बिसेको व्यथा हुन्छ। एउटा जनआन्दोलन कमान्डरको हो को नवराज सुवेदी, अर्को सहायक को दुर्गा प्रसाई, कसले लिएको छ सिडिओबाट पर्मिसन? तिनीहरूले ल्याएको, त्यो आन्दोलन कमिटीले ल्याएछ। भइसकेपछि त्यो आन्दोलन कमिटीलाई चिठी पठाउने कि राजा ज्ञानेन्द्रलाई पठाउने चिठी? राजा ज्ञानेन्द्रलाई पठाउनु भनेपछि अरे कहाँ मानमर्दन गर्दाखेरि आफ्नै मानमर्दन के त भएको सबैले हेरेको छ। हिजो बोल्ने जुन गैरे कि के भन्ने उसको आजदेखि कत्रो क्रिटिसाइज भएको छ, त्यो त हेर्नु पऱ्यो नि त। त्यस कारणले अहिलेको सामाजिक सञ्जाल छ, अहिले राम्रो कि नराम्रो कमेन्ट हेर्ने हो नि त। तपाईँले मलाई राम्रो नराम्रो सोध्नुहोस् त तपाईँलाई मनपरी कमेन्ट आउँछ, फटा त्यस्तो मान्छेलाई के सोध्या कसो गरे भने मलाई भन्छ त्यस्तो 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 वाहियात मान्छेलाई किन दाइ इन्टरभ्यू दिए होइन।
हो हो।
त्यस कारण को मान्छेले मन परायो को मान्छेले मन पराएन। अस्ति चाहिँ नि अर्थमन्त्री विष्णु पौडेलले गरे भाषण 1 लाख गाली आएछ, मन परी बोलेको छ होइन। कृष्ण सिटौलाले के त राजावादी आफ्नो कालको आफै खोजिरहेछन् भन्दाखेरि उसैले भयो तेरो काल आउने बेला भयो भने कसले लेखेको छ त्यो? मैले लेखे हो भाइले होइन नि। त्यस कारण कुरा के छ भनेदेखि चाहिँ आफूले आफ्नै कर्तव्यले आफै निम्त्याउने हो सबै कुरा, कसैले नै होइन। जब यिनले नेताले त के हो त भनेदेखि त्यहाँ नाम इज्जत राख्ने हो, नेताले इतिहासमा नाम लेखाउने हो, नेताले के त नेताले भद्रगोल गर्दै जान्छ अनि नेता नाङ्गै हुन्छ, अनि जनताले चाहिँ अनि उहाँले चाहिँ कटुलाछ भन्छ जनताले भन्दैन नि। त्यस कारणले चाहिँ अब यिनीहरू नाङ्गिसके, नाङ्गिसकेर धतुराए, धतुराइसके जे पनि गर्छ, त्यस कारण जे पनि बोल्छ
अब यतिखेर नेपालमा आन्तरिक द्वन्द्व छ भनौँ, नेपालभित्र एक हिसाबले भन्यो भने आन्तरिक कलहमा फँसेको छ जनता र नेताबीच यो अहिले मुठभेडको स्थिति पनि छ। यो आन्तरिक कलह यस्तो भइरहेको बेलामा हाम्रो छिमेकी देश जुन भारतको कश्मीरमा जुन आतङ्कवादी जुन हमला भयो, त्यो हमलाको छिटा नेपालतिर पनि आउन सक्छ है भनेर यतिखेर
आइहाल्छ नि, किन छिमेकमा भए आउँदैन? ऊ त होइन होइन, पल्लो घरमा मासु पकायो भने यो घरमा बाख्ना आउँदैन?
एकदमै
छिमेकीले मासु पकायो भने यो घरमा बाख्ना आउँछ नि, बाख्ना रोकेर रोकिन्छ र। त्यस्तै भने त छिमेकीमा केही दुःख पऱ्यो भने छिमेकीलाई पनि दुःख पर्छ। र त्यहाँ निहत्ता मान्छेलाई भटाभट मारेपछि त्यसमा नेपाली पनि परेको छ, त्यस कारण टेरिस्टहरूको त्यो त के छ भने परिहाल्छ नि, त्यो छिटो त आउँछ, नआउने कुराहरू छैन, आउन सक्छ।
हो त्यो आतङ्कवादी नेपालमा पनि आउन सक्छ है भन्ने कुरा छ।
आतङ्कवादीको कुनै जात हुन्छ? आतङ्कवादीको कुनै धर्म हुन्छ? आतङ्कवादीको कुनै नेसन हुन्छ? केही पनि हुँदैन। जब सबै सिद्धिसकेपछि आतङ्कवादी हुन्छ र चाहिँ आतङ्कवादी जहाँ नि आउन सक्छ नि, आतङ्कवादीको जन्म जहाँ पनि हुनसक्छ। त्यहाँ त्यसो भयो भने हाम्रो यहाँ पनि नहुने किन है?
किनभने यहाँ डर चाहिँ के कारणले पनि बढेको भने भारतमा बढी हमला गर्छ आतङ्कवादीहरूले, नेपाल खुल्ला सिमाना छ, नेपालबाट प्रवेश गर्नको लागि भनेर नेपालको बाटो अपनाउन सक्छ भन्ने कुरा छ।
हो त हो, राम्रो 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 कुरा सोध्नुभयो। छिमेकी तर्सिया कारण पनि त्यही हो। अब यिनीहरू पैसा खानु पाए जे नि गर्छ, सरकारमा जो मान्छे बसिरहेको छ उसलाई त पैसा भए पुग्छ। र त्यस कारण यहाँ आतङ्कवादीहरू पसेका छन् कि भन्ने भारतलाई महाशङ्का चाहिँ के हो, किन खोला बोर्डर छ। र त्यस कारणले आतङ्कवादीहरू जहाँसुकै जेसुकै भए पनि सबैलाई डर हुन्छ। छिमेकीमा भइसकेपछि यहाँ आउँदैन भन्ने होइन नि, भैँचालो त्यहाँ पनि जान्छ यहाँ पनि जान्छ नि, जाँदैन। भारतमा मात्रै गयो हामी चाहिँ गएन भन्दा यहाँ पनि आउन सक्छ। त्यस कारणले चाहिँ नि प्रत्येक आतङ्कवादीहरूको राज्य हुँदैन, तिनीहरूको आफ्नो हुन्छ, आफन्त हुँदैन, धर्म हुँदैन, संस्कृति हुँदैन, तब आतङ्कवादी हुन्छ। न किन बन्दुक लिएर मान्छे मार्छ भनेर त।
भारत जस्तो त्यति ठुलो विशाल सैनिक एकदमै शक्ति भएको देशलाई त आतङ्कवादीहरूले बेला बेलामा यति दुःख दिने गरेको छ। यदि साँच्चीकै नेपालमा पनि त्यसरी आतङ्कवादीहरूले को हमला भयो भने नेपाली सेनाले थेग्न सक्ने स्थिति हुन्छ त्यतिखेर?
अब त्यो त अब बेलाले जनाउँछ, ठेक्न सक्ने सक्ने भने त 1 लाख सेना त नथप नसक्ने कुरा के भयो र? सक्छ, किन सक्दैन? तर कुरा के छ भने कुन रूपको हो के हो, अब अहिलेको आतङ्कवादी पनि भिन्नै भइसक्यो र त्यस कारणले चाहिँ अहिले अब चाहिँ धेरै एडभान्स भइसक्यो सबैतिर। र त्यसका आतङ्कवादी कहाँ आउँछ कहाँ आउँदैन के गर्दैन भन्ने होइन। जस्तो हावा कहाँ आउँछ आउँदैन जाने आउनु सक्छ, भैँचालो जहाँ दैवी त दैवी जस्तै हो नि त्यो। त्यस कारण कुरा के छ भनेदेखि चाहिँ आतङ्कवादी इन्डियामा आयो यहाँ आउँदैन भन्न सकिँदैन।
जस्तो आतङ्कवादीले संरक्षण हुने ठाउँ चाहिँ कस्तो भने यस्तै आन्तरिक कलहमा फसिरहेको, यस्तै द्वन्द्व भइरहेको मुलुक रोज्छन् क्या।
तर यहाँ यस्तै जब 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 कन्ट्री जब कन्ट्री आन्तरिक मामलामा फस्छ है, जब कन्ट्रीमा मान्छे अब हिजो टिचरहरूलाई नेता टिचरले किन त्यस्तो वर्षाको लाठी, टिचर जस्तो मान्छे जसले आज भोट दिएर यिनीहरू आज 90% त टिचरहरू त एमाले थिए होइन, र त्यस कारण यिनीहरू टिचरहरूले भोट माग्दैन ठुलो मान्छे भयो नि त होइन। र त त्यही टिचरलाई आफू माथि पुगिसकेपछि बर्बरतापूर्वक त्यसरी पिट्नु होइन, बच्चाले आमालाई बच्चाले रोयो भने आमाले पटापट पिट्ने कि दुध खुवाउने? आमा काखमा बसेको बच्चा रोयो भने आमाले पिट्न थाल्यो भने के हुन्छ? सरकार भनेको त गार्जेन हो, आमा हो, बाउ हो, गार्जेन हो। जबकि उनीहरू माग लिएर आइसकेपछि त्यत्रो जुलुस सडकमा निस्किएको छ, किन आउनु थाहा छैन, प्रधानमन्त्री देशको प्रधानमन्त्री भन्छ। टिचरहरूले पढाउँदै पढाउँदैन के को पैसा, तैपनि ती टिचरहरू बिचरा तैपनि पार्टीको झोला बोक्नु छोडेका छैनन्। आज यदि उनीहरूले बुद्धि जान्ने हो भने त सारा पार्टीका जम्मै चाहिँ सदस्यहरूको चाहिने परित्याग गरेर एकै ठाउँ आउनुपर्ने बेला भएन। टिचरले त पढाउनु पर्छ नि, के एमालेको सदस्य भने टिचरले पढाउनु पर्दैन? काङ्ग्रेसको सदस्य भने टिकट पढाउनु पर्दैन? त्यस कारण यिनीहरूले के त भनेदेखि चाहिँ नि ट्रेड युनियनको नाममा आफ्ना मान्छे भर्ना गरे, ड्राइभर सङ्घ भन्छ, सङ्घले के ड्राइभरले गाडी नचले खानु पाउँछ? र तपाईँहरू चाहिँ तपाईँहरूको पत्रकार सङ्घ छ, जस्तो तपाईँहरू क्यामेरा सङ्घ एउटा भनौँ, युट्युब सङ्घ भन्यो, युट्युब सङ्घ खोल्नुभयो तपाईँहरूले, अनि तपाईँहरू चाहिँ घरमा बसेर सुतेर खानु पुग्छ? सङ्घ खोल्ने बित्तिकै क्यामेरा बोकेर त हिँड्नु पऱ्यो नि, क्यामेरा बोकेर नहिँडेको घर त आउँदैन। र त्यस कारणले यिनीहरूले के त भने संरचना ध्वस्त गर्नको लागि, कन्ट्रीको संरचना ध्वस्त गर्नको लागि यिनीहरूले ट्रेड युनियन काङ्ग्रेसको जब के त भने सिर्जना गरे, यिनीहरूले आफ्नो खुट्टा आफूले बञ्चरो हानेको छ। त्यस कारणले नियत्ता जनतामाथि के त भनेदेखि चाहिँ गोली वर्षा छ, बारुद वर्षा छ, लाठी वर्षा छ, त्यसले के हुन्छ? त्यो कुरा
एकछिन होल्ड गर्नु। अब यो शिक्षकहरूको आन्दोलन पनि सरकारले यत्तिकै सुन्दैन भन्ने कुरा छ।
होइन, सुन्दैन त सरकारले। के त शिक्षकले आन्दोलन गर्दा सरकारसँग पैसा छैन है, भाजले पैसा त देश लुटेर खाइहाले। अब घुस पनि कति खाएर 12-13 अरबको घुस भन्छ, घुस भने कति 12-13 अरब सुनेको थियो त्यो अहिलेसम्म? सायद त्यो 1 लाख पनि एक ठाउँ देखाएको छैन होला। भनिसकेपछि 12-13 अरब घुस खाने अनि भाजे त आफूले खाइगयो। यो कुरा के हुन्छ भने एउटा जङ्गलमा एउटा अलपत्रे भन्ने हुन्छ चरा है, अनि गुँडमा बच्चा हुन्छ कि, अनि त्यो चरा जब सिकार खेल्छ कि त्यो आफूले खाइहाल्छ, अर्को चाहिँ लाने भन्छ कि बच्चालाई। भन्दा भन्दै दिनभरि भइसकेपछि अन्त खुइ खुइ खान्छ, बेलुका रित्तै फर्किँदाखेरि बच्चा रोएर गुँडमा बसेर खान दिँदैन कि कराएर। त्यस्तै यिनीहरूले पनि के त भाइ त्यो पैसा आफू खाए, गरिब थियो धनी भए, दुईवटा चारवटा घर बनाए, देश लुटे बर्बाद गरे। अब टिचरलाई दिने पैसा पनि छैन, उस डाक्टरको छ आन्दोलन, उसको छ, कर्मचारीले दिएको छ के त भनेदेखि चाहिँ 24 घन्टे।
हो।
अनि त्यसपछि जो अर्डर गर्ने मान्छे छ त्यसलाई कानुन लाग्दैन, नीतिगत। ऊ पोखरा पनि आइसक्यो, कान्तिपुर दिइरहेछ। के त भने नीतिगत कर्मचारी पर्ने, जस्तो वाइट बडीमा 3-4वटा कर्मचारी पऱ्यो, मन्त्री छैन, जसले अर्डर गर्यो त्यो केही पनि नपर्ने होइन। त्यस कारणले अहिले कुरा के भएको छ भने यो सिचुएसन भने असाध्यै अप्ठ्यारो सिचुएसन छ। र त्यस कारणले अब यो यदि चाँडै नै यसको टुङ्गो लागेन भने सिभिल वारको स्थितिमा जान्छ देश। अनि यो भद्रगोलको अवस्थामा अनि टेररिस्ट पनि पस्छ।
जस्तो
जब कमजोर हुन्छ नि, जस्तो छिमेकमा झगडा भइराख्यो भने छिमेकी आएर हस्तक्षेप गर्छ नि, ए तपाईँहरू झगडा नगर्नुहोस् है, हामीले सुत्नै पाएनौँ भने।
हो।
त्यही कन्ट्री कन्ट्रीमा नि के हुन्छ, जब भद्रगोल अवस्था सिधै हुन्छ त्यही बेला सबै पस्छन्, खुफिया एजेन्सी पनि आउँछ, टेररिस्ट पनि आउँछ, त्यो टेररिस्टको जन्म पनि हुन्छ, सबै हुन्छ। भनिसकेपछि अब यो अवस्थामा टिचरलाई चाहिने घाइते बनाउने कि माग पुरा गर्ने, त्यस कारण अब यिनीहरू के उल्टो बाटो हिँडिसक्यो, उल्टो बाटो हिँडिसकेपछि उल्टो बाटोको गन्तव्य विनाशै हुन्छ, सोल्टो बाटो
अब यो शिक्षकहरूलाई पनि तपाईँको राजावादी आन्दोलनमा एकीकृत गरेर सँगै आन्दोलन गर्ने कुरा पनि छ भन्ने कुरा छ।
सँगै सँगै त परिस्थिति ल्याउँछ। अघि नै भन्न मैले, उनीहरूले त हेरे नि त, उनीहरूले भोट हालेर पठाएको मान्छे आफैले गोद्न थालेपछि राजा पाला त्यसरी गोदेको थिएन। राजाको पालामा हामी त राजा पाला नि हेऱ्यौँ नि, हामी पनि जुलुस लिएर हिँड्थ्यौँ। त्यसै गरी गोलीले भुटिदिया भए आज मैले कहाँ इन्टरभ्यू दिने, तपाईँले कहाँ इन्टरभ्यू लिने, ओली कहाँ प्राइम मिनिस्टर हुने, शेरबहादुर कहाँ प्राइम मिनिस्टर हुने त? हामी पनि ऊ बेलाको अराष्ट्रिय तत्त्व हौँ हामी। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा चाहिँ के छ भने बडा क्रुसियल पिरियड छ। सबै एकजुट भएर अब के छ भने यो देश निर्माणको लागि प्रत्येक राष्ट्रवादी शक्तिहरू एक भएर यो दिस लोटा तत्त्वहरू यिनीहरू पनि देशद्रोही त, राज्यबिरुद्ध आतङ्क भनेर रविन्द्र मिश्रलाई ऊ छ नि, राज्यबिरुद्ध आतङ्क त यिनीहरूलाई लाउनुपर्छ। त्यस कारण देश बनाउन आए मान्छे यिनीहरूलाई बिगार्न आएको होइन, यिनीहरू देशलाई कुच्याएर भद्रगोल बनाइदिने। त्यस कारण तानसेनको भाँडा कुच्चियो जस्तो कुच्चियो नि नेपाल त अब। त्यस कारण अबको परिप्रेक्ष्यमा के छ भन्नुहुन्छ भने सम्पूर्ण पेसाकर्मी, सम्पूर्ण पत्रकार, सम्पूर्ण जागरुक मान्छेहरू एक एक लागेर अब के त देश निर्माणको लागि राष्ट्रिय शक्तिहरू एक ठाउँमा आउने बेला आएछ। म सबैलाई आह्वान गर्छु।
अब सबैजना आन्दोलन गरिराख्दाखेरिमा अब अहिले शिक्षक त धेरै अगाडिदेखि आन्दोलनमा हुनुहुन्छ, निजामती कर्मचारी आन्दोलन गर्ने तयारी गरिरहेको छ, डाक्टरले आन्दोलन गरिरहेको छ, सबै संयन्त्रले आन्दोलन गरिराख्दाखेरि अब कुन दिन यो सेना र प्रहरी पनि आन्दोलनमै आउँछन् अनि जान्छ भन्ने कुरा छ।
है होइन, आउँ के त 40,000 सेना प्रहरीले चाहिँ राजीनामा गर्यो भने थाहा छैन, राजीनामा स्वीकृत नगर्नु भन्ने गयो भनेर नि। उनीहरूको तलबले के त भने हिजो आएको छैन, 205ले 400 खानुपर्ने भन्ने आएन। अनि खाने त आफू खाने, पुलिसले पनि खान नपाउने, मिलिट्रीले पनि खान नपाउने। र त्यस कारण चाहिँ कुरा के छ भनेदेखि चाहिँ सबै मान्छेले हेरेको छ, जनावर त मान्छे होइन, बोका होइन नि त। उनीहरू चाहिँ जो गार्ड बस्ने मान्छे उसले चाहिँ बिचरा बन्दुक बुत त ढल्न खोज्ने, अब जो भित्र बसेर उ गर्ने चाहिँ मोटाएर यति भएर चाहिँ ढोक्यो भने निस्किन नसक्ने बना हेर्छ भने उसले याद गरेको छैन।
पुलिसहरू नै आन्दोलनको लागि सडकमा आउन मिल्छ?
होइन, अब त्यो के त मर्यादा तोडेपछि जे नि मिल्छ नि, खान पाएन भने मिल्दैन। आफू चाहिँ एउटा चाहिँ खाइरहने, अहिले खानु पाएन भने अनि के उपचुप लाएर बस्छ त। अनि त्यो जनविद्रोह हुने त्यही हो। त्यस कारण जनविद्रोह कसले निम्ति आयो त भनेदेखि चाहिँ नि अहिलेका जो शासक वर्ग छन् तिनीहरूले निम्ति आयो, त्यही हो।
अब ठ्याक्कै अन्त्यमा भनिदिनुहोस्, तपाईँहरूको जनआन्दोलनबाट
हामीहरूको नभने जम्मै नेपालीको जनआन्दोलन
जम्मै नेपालीको जनआन्दोलनबाट आन्दोलनको ठ्याक्कै घोषणा कहिले हुँदैछ?
अब बिस्तारै भइरहेको छ नि।
तपाईँहरूले जुन 22 गते गिरफ्तारी पनि दिने भन्ने कुरा भएको छ क्या, सामूहिक गिरफ्तारी,
अब घोषणा किन होइन, अब त्यहाँ सामूहिक गिरफ्तारी हाम्रो चाहिँ जगमानजीले भन्नुभएको छ, अब नेवारहरूको 21 गते छ, आजै राप्रपा नेपालको छ, अब सबै गर्दै गइरहेछ नि। अब
सामूहिक गिरफ्तारीको तयारी चाहिँ के कस्तो भइरहेको छ? वैशाख अब 22 गते त आउने बेला भयो, तपाईँ पनि त्यो समितिमा हुनुहुन्छ नि त।
त्यो त मलाई कसरी थाहा हुन्छ होइन, अब त्यो कमिटी होइन, छैन म त्यो समिति छैन, म त्यो
तर त्यो समितिको हरेक निर्णय तपाईँलाई थाहा छ।
मलाई थाहा छ, तर भए पनि के छ भने कति के भइराखेको छ भने मलाई डिटेल थाहा छैन, त्यही हो। तर यथास्थितिमा यिनीहरू रहँदैन, त्यही हो ल।
त्यो अब गिरफ्तारी दिन्न तपाईँहरूले त्यसो भए
होइन, अब त्यो सुरुवात भइरहेको गर्ने कमिटीले गरिराखेको छ काम, मलाई थाहा छैन नि त, त्यो कसरी थाहा हुन्छ।
यदि त्यहाँ समितिले निर्णय गर्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
है सबै जानु परेपछि हामी सबै जानु पऱ्यो नि त, तिमी पनि जान्छौ, म पनि जान्छु, सबै जान्छ नि, कस्तो कुरा।
जति पनि यो राजा लिएर आउनको लागि लागिरहेको सबै जान्छ
राष्ट्रवादी शक्ति भनौँ न भने भए राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा आउँछ, त्यही हो।
हो। कसले मिलाउँदैछ यो राष्ट्रपति शक्तिलाई एक ठाउँमा?
त्यो त सबै आइरहेछ नि त, सबै परिस्थितिले मिलाउँछ, सबै परिस्थितिले मिलाउँछ।
परिस्थितिले मिलाउँदैछ भन्नुभयो। राजाबाट कुनै सेटिङ भएको छैन यतिखेर?
छैन के को सेटिङ हुन्छ राजा, कहिले सुनेको छ राजाले यसो गर्नु होइन, बेकार कुरा हो त्यो, बेकार।
तपाईँले बाहिर भन्न नचाहेको मात्रै हो कि भन्ने कुरा पनि छ क्या।
अब त्यो यिनीहरूले गल्ती गर्दैछ, मैले भने अहिले ओली हिँड्दा लड्यो भने राजा लातेले हिर्कायो भन्छ, मान्ने? मलाई राजा लातेले हिर्काइदियो भन्छ, के अन्त? प्रचण्डको भाषण गर्दा ढल्यो भने मलाई ज्ञानेन्द्रको सत्यानाश भन्छ, भयो नै।
प्रचण्डजीले त भन्नुभएको छ देश नै प्रचण्डमय भइसक्यो अब भनिरहेको थियो।
अब के भयो त हेरौँ त, के के मय हुन्छ कि, कहिले प्रचण्डमय हुन्छ, कहिले राजामय हुन्छ, जनता हो, त्यही जनताले ठुलो बनाउँछ, त्यही जनताले ढुङ्गा हान्छ कि। त्यस कारणले के हुन्छ भनेदेखि चाहिँ मुर्दाको पछि लागे मलामी हुन्छ, धुलाको पछि लागे जन्ती हुन्छ, मान्छे त्यही नै हो। हिजो प्रचण्डका पछि लाग्ने अहिले जम्मै यता आइसकेका छन्, नत्र भने त्यो 10-15 लाख मान्छे त्यो 25 गते राजाको स्वागतमा आउँछ।
राजा गद्दीमा बस्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ,
एकदम फरकै पर्दैन, एकदम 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 फरकै पर्दैन।
त्यति विश्वस्त सायद बस्नुभएको छ।
ल
हस् त खेमराजजी, समय र समाजको लागि धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।